सुदूरपश्चिमको विकट जिल्ला दार्चुलाको नौगाडामा जन्मिएकी निरुता ठगुन्नाको खेलकुद यात्रा भलिबलबाट नभई ट्र्याक एन्ड फिल्ड अर्थात् एथलेटिक्सबाट सुरु भएको थियो। 2073 सालमा राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुने क्रममा उनले गुरुको सल्लाहमा भलिबल रोजिन्। यो उनको जीवनको एउटा महत्त्वपूर्ण मोड बन्यो। प्रशिक्षक जगदीश भट्टको नजरमा परेपछि उनी काठमाडौँ आइन् र त्रिभुवन आर्मी क्लबबाट व्यावसायिक खेल यात्रा सुरु गरिन्। आर्मीमा करिब 2 वर्ष बिताएपछि उनी 2076मा सशस्त्र प्रहरीको एपिएफ क्लबमा आबद्ध भइन्। त्यहाँ उनले कयौं घरेलु उपाधिहरू जिताउन मुख्य भूमिका खेलिन्।
मेरो चाहिँ अब भलिबल भन्यो भने चाहिँ गाउँबाट नै भनौँ होइन, जब अब म गाउँबाट रनिङ सिल्डहरू खेलेर अब आएको थिएँ होइन, त्यो खेल्ने क्रममा चाहिँ मलाई अब एकजना भनौँ न गुरुले चाहिँ अब म एथलेटिक्स खेल्थेँ होइन, अब उहाँ गुरुले चाहिँ भलिबलमा जाऊ भन्नुभएको थियो, सन्देश दिनुभएको थियो। अनि त्यहाँबाट मलाई चाहिँ जगदीश गुरुले देखेर चाहिँ सुदूरपश्चिमको गेमबाट देखेर चाहिँ मलाई आर्मीमा ल्याउनु भएको थियो होइन। त्यसपछि चाहिँ कन्टिन्यू नै गरेँ मैले 73 सालदेखि।
सन् 2019मा बङ्गलादेशमा भएको एबिसी सेन्ट्रल जोनमा नेपालले स्वर्ण जित्दा उनी टोलीकी महत्त्वपूर्ण सदस्य थिइन्। सोही वर्ष नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जित्दा पनि उनको योगदान उल्लेखनीय रह्यो। सुरुवातमा परिवारको साथ नपाए तापनि व्यावसायिक खेल्न सुरु गरेपछि भने परिवारबाट पनि खेल्न प्रोत्साहन पाएको उनी बताउँछिन्।
परिवारको बच्चा बेलामा चाहिँ अब त्यति साथ थिएन होइन, स्कुलमा खेल्ने क्रममा चाहिँ अब जब म आर्मीमा आइसकेँ, अब मलाई पनि अब आफै पनि छोडेर जानुहुन्न, खेल्नुपर्छ कन्टिन्यू। अब यो ठाउँमा आइसकेँ, म जसरी पनि राम्रो भएर जानुपर्छ, मैले प्रमाणित गर्नुपर्छ राम्रो भएर भन्ने चाहिँ मेन्टालिटी भएर चाहिँ आर्मीमै कन्टिन्यू बसेँ होइन। त्यसपछि चाहिँ म एपिएफमा गएँ।
मधेस युनाइटेडकी कप्तान निरुता आफ्नो आक्रामक स्पाइक र कोर्टमा देखाउने परिपक्वताका लागि परिचित छिन्। मैदानमा प्रभावशाली प्रदर्शन गर्ने निरुताले पहिलो पटक आयोजित एभरेस्ट वुमेन भलिबल लिगमा मधेस युनाइटेडको मार्की खेलाडी र कप्तानको रूपमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरिन्। तर अहिले निरुताको काँधमा भारी जिम्मेवारी छ। कप्तान अरुणा शाही सहित सरस्वती चौधरी, पुनम चन्द र साफिया पुन जस्ता अनुभवी खेलाडीहरू अस्ट्रेलिया पलायन भएपछि नेपाली टोली अहिले पुनर्निर्माणको चरणमा छ। कप्तान हुँदा फरक अनुभव भएको र टिममेटहरूबाट पनि समर्थन पाइरहेको निरुताको अनुभव छ।
त्यस्तो डिफ्रेन्ट त अलिकति आफूमा जिम्मेवारी थपेको छैन। अब जस्तो पहिला अब फ्रिडम भएर खेल्नु र अब सबैलाई युनाइट गराएर खेलाउनुमा अलिक अलिक फरक छ होइन। तर पनि मलाई गुरुहरूको साथ छ, अब सङ्घको साथ छ, त्यही भएर खेलाडीहरूको साथ छ, किनकि पहिल्यैबाट सँगै खेलेर आइरहेको भएर चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन मलाई भनौँ न।
सन् 2023मा 19औं एसियाली खेलकुद खेलेकी निरुतासँग 2024मा काभा वुमन्स भलिबल लिगमा उपविजेता र 2023मा काभा वुमन्स च्यालेन्जमा तेस्रो भएको अनुभव छ।
पहिलोचोटि नेसनल टिममा डेब्यू गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो होइन। एउटा भनौँ न अब आफू खेलिसकेपछि चाहिँ अलिकति अब नेसनल टिमको जर्सी लाउनुपर्छ, नेपालको जर्सी लाउनुपर्छ भन्ने थियो होइन। त्यही भएर पहिलोचोटि नेसनल टिममा पर्दाखेरि डेब्यू म्याच मैले यतिसम्म नि सोचेको थिएन कि म नेपालको टिममा पर्छु भनेर सोचेको थिएन होइन। धैर्य र सङ्घर्ष गऱ्यो भने चाहिँ सबै कुरा हुँदो रहेछ भन्ने छ।
6 जना नयाँ खेलाडीहरूलाई समेटेर भारत, काजाकिस्तान र इरान जस्ता बलिया प्रतिद्वन्द्वी विरुद्ध घरेलु मैदानमा सुखद नतिजा दिलाउने मुख्य चुनौती निरुताको अगाडि छ। नेपाली महिला भलिबलको यो नयाँ अध्यायमा निरुताको कप्तानीले कस्तो रङ भर्ला त्यो भने शुक्रबारदेखि सुरु हुने प्रतियोगिताले नै प्रश्न पार्नेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।